वर्तमान कमिटीले असाध्यै 2 वर्ष असाध्यै राम्रोसँग बितायो। त्यसको निम्ति म चिरकोकजीको टिम सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद, मेरो आत्मीयदेखि सराहना गर्न चाहन्छु। र त्यस्तै अब आउने नयाँ कमिटी पनि असाध्यै उहाँले भन्नुभयो जस्तै असाध्यै त्यो दौड्ने घोडा जस्तै होस् र एकदमै सफलताको कामना पनि गर्दछु। हामी मकाउ तथा चिनमा भर्खर अधिवेशन सिद्ध्याएर आयौँ। हिजो मात्रै हामी आइपुगेको, अध्यक्षज्यू त आज बिहान मात्रै आइपुग्नुभयो। उहाँको आइसिसीप्रतिको कमिटमेन्ट, उहाँबाट भएका कामहरू यो गएको 2 वर्षमा, त्यसको बावजुद उहाँको आफ्नो एउटा पर्सनल जो कमिटमेन्ट छ त्यसको म असाध्यै सराहना पनि गर्छु, किनभने उहाँले धेरै दिव्य बाणीहरू चाइना र मकाउमा बाँडेर आउनुभएको छ।
गैर आवासीय नेपाली सङ्घ समन्वय परिषद हङकङको तेस्रो महाधिवेशनका सभापति महोदयज्यू, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष श्री देवमान हिराचन्दज्यू, महामहिम राजदूत टङ्क कार्कीज्यू र हङकङ महावाणिज्य राजदूतज्यू विनोद कुमार उपाध्यायज्यू लगायत मेरा साथी आइसिसी द्वय कृष्ण पाण्डेज्यू र जेएन ग्यावलीज्यू लगायत यस ड्यासमा बस्नुभएका विभिन्न सङ्घका संस्थाका प्रतिनिधि अध्यक्ष र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका विभिन्न ठाउँबाट आफ्ना व्यस्तताको बावजुद पनि आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, पत्रकार साथीहरू, खेलाडी साथीहरू र बुद्धिजीवी सज्जन तथा महिलावृन्दमा मेरो हार्दिक हार्दिक नमस्कार छ। हामीले एकदम चिन्तित हुनु आवश्यक मैले देखेको छु र गैर आवासीय नेपाली सङ्घ अहिले विश्वमा 56-57 राष्ट्रमा पुगिसकेको छ। अब यसको क्रम अझै बढिरहेको छ र देशलाई समृद्धशील बनाउनलाई एउटा मात्रै उपाय छ, त्यो हो मैले देख्दाखेरि गैर आवासीय नेपाली सङ्घ मात्रै हो, जसको कारण देश पक्का पनि समृद्ध बन्न सक्छ, मलाई विश्वास छ। किनकि नेपालमा त तपाईँहरूले देखिसक्नु भएको छ कि अहिले पनि देशभक्ति नेताहरू हामीले भेट्न सकेका छैनौँ। त्यहाँ त खालि कुर्सी हानाहान र कुर्सी तानातान गर्दा गर्दै नेपाल खत्तम भइसकेको छ। भाइरस एउटा नयाँ नेपाल बनिसकेको छ। नयाँ नेपाल बन्दाखेरि तपाईँको हार्डवेयर पनि राम्रो छ, सफ्टवेयर पनि राम्रो छ, तर त्यहाँ सिस्टम खत्तम छ। सिस्टम पनि राम्रो थियो, त्यो सिस्टममा भाइरस पसेको छ, त्यो भाइरसको नाम हो नेता भाइरस। त्यसले गर्दाखेरि साथीहरू, हामीले बाहिर बसेर कसरी देशलाई समृद्ध बनाउन सकिन्छ, देशलाई कसरी हाम्रो नेपाली पासपोर्टलाई संसारको कुना काप्चामा जाँदा पनि विदाउट भिसा कसरी जान सकिन्छ, त्यसको उपाय हामी आफै धनी हुनु पर्यो, अनि मात्र देश धनी हुन्छ।
तेस्रो अधिवेशनका अध्यक्षज्यू, यस सभामा उपस्थित विशेष यो मुख्य अतिथि एनआरएनका अध्यक्ष देवमान हिराचन्दज्यू, हाम्रा महामहिम राजदूतज्यू, एनआरएनका पदाधिकारीजीहरू र हङकङमा बस्ने सम्पूर्ण नेपालीहरूमा म यो तेस्रो अधिवेशन जो हुन गइरहेको छ यो राम्रोसँग सफल पार्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अघि नै कुरा उठिसकेको छ, नेपाली जहाँ रहे पनि नेपाली नै हो। त्यसको अगाडि एउटा गैर भन्ने थपिएको हो। यो गैर किन थपिएको हो भन्दाखेरि एउटा पोलिटिकल राइट्सको लागि हो। तर नेपाली जहाँ भए पनि सबै सिभिल राइट्सहरू उसले लिन सकोस्, रोजगारदेखि लिएर आय आर्जन गर्न सक्ने चिजदेखि लिएर आफ्नो बच्चाको राइट्सदेखि लिएर महिलाले सम्पूर्ण राइट्स र नेपाली भएर बाँच्ने सम्पूर्ण वर्करहरूले आफ्नो राइट्स लिन सकोस् भन्नको लागि नै वास्तवमा हामीले यो गैर आवासीय सङ्गठनहरू खोलेको हो। यसै कारणले नेपालीले जहाँ भए पनि नेपालीको अस्तित्व राखेर आफ्नो राइट्सहरू उपयोग गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब अर्को कुरा के छ भन्दाखेरि अघि नै कुरा उठ्यो गैर आवासीय को परिभाषाको बारेमा, यो प्रश्न छ। र मैले अहिले यसरी हेर्दाखेरि हङकङले गैर आवासीय यो आइडेन्टिटी कार्ड लिएको सायद अरू देशको तुलनामा सबभन्दा बढी परिणाममा हाम्रा नेपालीहरूले यो कार्ड लिएको देखिन्छ। र यो वास्तवमा आफ्नो राइट्सको लागि कति सजग रहेछ भन्ने कुरा यसले यो प्रमाण दिन्छ। यसै कारणले यसै गरी हङकङवासीले आफ्नो राइट्सलाई कसरी प्रिभेल गर्ने, नेपालीको गौरव कसरी अगाडि बढाउने, जहाँ बसे पनि आफ्नो अधिकार सम्पन्न एउटा नागरिकको रूपमा यो नेपालीले राख्न सक्ने जुन चाहिँ के छ भने भूमिका जुन सङ्गठनले निर्वाह गर्नुपर्ने छ, त्यो निर्वाह गर्नको लागि सक्षम नेतृत्व पनि चुनोस् र हाम्रो खालि बाहिर मात्रै आफ्नो यो भूमिका निर्वाह गर्ने होइन कि देशभित्र पनि भूमिका निर्वाह गर्नुपर्नेछ। किनभने हाम्रो दोहोरो दायित्व भएको नाताले देश र प्रदेश दुइटैमा चाहिँ त्यो दायित्व निर्वाह गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो यो तेस्रो अधिवेशनको सफलताको कामना गर्दै नयाँ नेतृत्वको चयन राम्रो होस् भन्ने शुभकामना साथ मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु।
धेरै धेरै धन्यवाद महावाणिज्य ज्यूलाई।
सभाका सभापतिज्यू, एनआरएनका केन्द्रीय अध्यक्ष हिराचनज्यू, महावाणिज्य दूतज्यू, एनआरएन अभियानका समस्त मित्रबन्धुहरू, म टिमको निम्ति नेपाली राष्ट्रको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई सङ्कट परेको छ। यो पहिलेको नेता, अहिलेको कूटनीतिज्ञ, यो दुईटा कसरी संयोजन गर्ने त्यो एउटा दुखाएको विषय हो। म सर्वप्रथम हङकङको यो तेस्रो एनआरएनको जुन महाधिवेशन आज आयोजना भइरहेछ त्यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई आगामी दिनमा उत्तरोत्तर सफलता प्राप्त हुन सकोस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। मलाई यो अभियान जस्तो लाग्छ। एनआरएन नयाँ नेपाल निर्माणको सपनाको खोजीको एउटा बाटो हो। नेपाललाई, नयाँ नेपाललाई, आधुनिक नेपाललाई, सम्पन्न विश्वको सँगसँगै नेपाललाई पनि कसरी त्यो कम्पिटिसनमा, त्यो हाराहारीमा लिएर आउने एउटा व्यापक अभियानहरू विभिन्न क्षेत्रहरूबाट भए त्यसमध्येको एउटा अभियान यो जस्तो लाग्छ। राजनीतिमा होला, सामाजिक क्षेत्रमा होला, सांस्कृतिक क्षेत्रमा होला, स्वदेशभित्र होला, विदेशभित्र होला, विभिन्न कोणबाट विभिन्न ढङ्गले प्रयत्न भइरहेका छन्। एउटा सबल पक्ष यो आन्दोलन हो जस्तो लाग्छ। त्यो ल्यापटप पनि थिएन, म त कति भएको हिजो बेलुका मेरो कोठामा कम्प्युटर थियो, तर त्यो नेपाली चाहिँ आउँदो रहेछ, फेरि त्यो चाइनिज भाषामा छ, म त्यो नजान्ने, म सिकारू मान्छे। तर सुख हिजो राति 12 बजीभन्दा अगाडि यदि थोरै मात्र तलमाथि भइदिए यहाँ होला, सुख सुविधामा होला, तपाईँ हामीहरू यहाँ बसेका नि सपना देखिने चाहिँ वहीँ गाउँकै साथीभाइको सपना देखिन्छ, त्यही भिडभाड त्यही ठाउँ देखिन्छ र त्यहाँ हुने घटनाक्रमहरूले प्रत्यक्ष अपरोक्ष को संसार गराइदिएछ। आगामी 3 महिनाभित्र शान्ति प्रक्रियाले एउटा ठोस रूप ग्रहण गर्ला। संविधानका आधारभूत प्रस्तावनाहरू लागिसकेपछि राष्ट्रको ध्यान अब कहाँ, राष्ट्रको प्राथमिकता कहाँ, राष्ट्रको केन्द्र कहाँ अब भनेर भन्यौँ, राजा भएन राजा फालियो, यी सबै कुरो भइसकेपछि अबको दिन भनेको हाम्रो मुलुकको नयाँ निर्माण कसरी गर्ने भने ती एजेन्डामा ध्यान केन्द्रित गरौँ र त्यो ध्यान केन्द्रित गरेर त्यस्तो तत्त विषयमा चाहिँ हामी कसरी सार्थक हुन सक्छौँ भन्ने खालको कुरो चाहिँ योजना बनाउनु राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो हङकङको मैले चीनमा प्रवेश गरेको पहिलो पाइला टेकेको ठाउँ भनेको यो हङकङ नै हो, सन् 1980मा। 1982मा म सेकङमा गएको थिएँ। त्यो एउटा सानो एउटा प्रकरण सन्दर्भ मात्रै म यहाँ तपाईँहरूलाई राख्न चाहन्छु। म एउटा साथीको चिठी पुर्याउन गएको, त्यहाँ लाउरे साथीहरू भेला भइहाले। त्यतिखेर मेरो इमेज चाहिँ, म जुन आन्दोलनमा काम गर्थेँ, विद्यार्थी आन्दोलनमा काम गर्थेँ, त्यसको इमेज चाहिँ के थियो भने गोर्खा भर्ती विरोधी। मलाई घेरिहाले साथीहरूले। घेरेर के भन्यो भने, ठिक छ, हिजोको हाम्रो चेतना थिएन, गरिब थियौँ, के थियौँ के थियौँ के थियौँ, हामी लाउरे पैसा कमाउन भनेर आइयो होइन, गुइरेलाई के सेल्युट पनि ठोकियो, तर आज अलिकति पैसा पनि कमाइयो, अलिकति चेतना पनि भयो, तर त्यो सेल्युट ठोक्दाखेरि कता कता चस्स घोच्छ। तपाईँको भावनासँग हामी पनि नजिक छौँ, तर के गर्नुहुन्छ? यो सेल्युट ठोक्न छोडेर त्यहाँ गइसकेपछि के गर्ने? अर्को बाबु साहेबलाई सेल्युट ठोक्ने, पैसा पनि पाइँदैन। यसले मलाई एउटा नयाँ चेत के दियो भने, मुलुकमा फर्किसकेपछि मैले तत्कालीन नेतृत्वलाई एउटा सुझाव राखेँ, रोजगारीको व्यवस्था गर, गोर्खा भर्ती बन्द गर भनेर कन्डिसनल बनायो। To very honest I am telling you. त्यस पछाडि त्यो 1982 पछाडि अखिल आन्दोलनमा गोर्खा भर्ती बन्द गर भन्ने आवाज चाहिँ मत्थर हुन थाल्यो र more development oriented, more opportunity, इम्प्लोइमेन्टको opportunity develop गरौँ भन्ने खालको सुझाव चाहिँ पार्टीको माथिल्लो तहमा पुग्यो। यी साना साना कुरोहरू होला, तर मुलुकलाई कहिलेकाहीँ त्यसले ठुल्ठुला कामहरू गर्न सक्छ, ठुला पोलिसीहरूमा इन्फ्लुएन्स गर्न सक्छ। तपाईँहरू पनि मैले यो घटना अहिले राखेको के हो भने, अब 2-3 महिना पछाडि एउटा नयाँ मुलुक एउटा नयाँ अध्यायमा प्रवेश गर्दैछ। त्यो अध्यायलाई मा हाम्रो उपस्थिति सार्थक बनाउनको निम्ति यो यत्रो विशाल आन्दोलन, एनआरएन आन्दोलनका साथीहरूको बुद्धि, विवेक, पुँजीलाई कसरी खर्च गर्ने त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा छस्स अहिले यहाँ कता कता मलाई हाम्रो कोरियाको प्रतिनिधि साथीले बहुत एउटा रमाइलो कुराकानी छस्स सम्झाइदिन, बुद्धिज्म, बुद्धप्रति गर्व गर्ने त्यो धर्मको कारणले मात्र होइन, राजनीति र राजनीति भन्नाले म राजनीतिका विभिन्न विधा, विभिन्न आइडियोलोजी, त्यस र बुद्धिज्मको बारेमा एउटा समानता छ। दुईटैको गोल के हो भने मानव मुक्तिको कुरो हो। त्यो परलोकमा होइन, इहलोकमा नै। म असली बुद्धिज्मको कुराकानी गर्छु, पुनर्जन्मको कुरोतिर म लागिरहेको छैन, स्वर्गतिरको कुराकानी गरिरहेको छ, तर बुद्धको असली दुःख मोचनको कुरो, बुद्धको दुःख मोचन र सामाजिक मुक्तिका यी दुईटै नाराहरू राजनीति र यी दुईटैमा समानता छ। फेरि यो क्षेत्र जुन छ, म्यानमारदेखि लिएर जापानसम्म, कोरियादेखि लिएर माथि मङ्गोलिया अनि यो यत्रो भूभागभित्र चीनमा मात्रै 40 करोड प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले बुद्ध धर्मप्रति सहानुभूति समर्थन राख्ने मानिसहरू छन्। एउटा घटना मात्रै सुनाउँ तपाईँहरूलाई। लास्ट इयर लासामा पुग्ने टुरिस्टहरूको सङ्ख्या चाहिँ 67 करोड रह्यो, 67 लाख करोड होइन, 67 लाख। किन? आधुनिक विकासले होइन आकर्षण गरेको, हङकङ जस्तो आधुनिक विकास या मकाउ जस्तो होइन, यो जुवाघरले तानेको होइन। प्राकृतिक सौन्दर्यता नेपालको तुलनामा कल्पनै नगरे हुन्छ। वाइ? यस कारणले कि टिबेट चाहिँ एउटा, लासा चाहिँ एउटा बुद्धिस्ट सेन्टर पनि हो। यदि त्यो मान्छेले बुद्धको जन्मभूमि चाहिँ उति परतिर 700-800 किलोमिटर मात्रै परतिर भयो भन्ने थाहा पायो भने केले त्यसलाई रोक्ला? र एकजना चिनिया टुरिस्ट चाहिँ त्यहाँ पुग्दाखेरि $2000 खर्च गरिराखेको छ। इमेजिन नेपाललाई कति लाभ होला।
महामहिम राजदूतज्यू, वाणिज्य दूतज्यू, यहाँ आइसिसीका साथीहरू, एनआरएनका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू र पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज हङकङमा आउनुभन्दा पहिला मलाई अस्ति एकदम यस्तो रमाइलो भयो कि एकै दिनमा तिनवटा देश चाहिँ मैले पार गरेँ। हङकङ आएँ, मकाउ गएँ, त्यही दिनमा चाइना पुगेँ। म त कता कता सुपरम्यान पो भएँ कि भने म त यसो हेरेँ, पक्का म तिनवटै देश घुमेको हो कि होइन कि भने सोचेँ, पक्का घुमेको रहेछ। पासपोर्टमा हेर्दाखेरि म तिनै ठाउँको छाप लगाएको थियो, त्यो पक्का रहेछ भने। तर आज हङकङमा यसरी आएर तपाईँहरूसँग जुन भेटघाट गर्न पाएँ, यो म आफूलाई पनि एउटा भाग्यमानी पनि ठान्छु र साथै एनआरएन संस्थालाई पनि म धन्यवाद पनि म दिन चाहन्छु। र यो एनआरएनको अभियान यदि नभएको भए आज तपाईँहरूसँग यसरी मैले भेटघाट गर्ने मौका पनि पाउने थिएन र तपाईँहरूलाई चिन्ने मौका पनि पाउने थिएन, यही दुःख सुखका कुराहरू पनि गर्न पाउने थिएन। र यो अभियान किन सुरु गरिएको र किन आवश्यक छ भन्ने एक दुई शब्दहरू म तपाईँहरूलाई भन्न चाहन्छु। एनआरएन हाम्रो विधानअनुसार न नेपाल सरकारको कानुन अनुसार पनि तपाईँले हेर्नुभयो भने 183 दिनभन्दा नेपालबाट बाहिर निक्लेर सार्क देशभन्दा दक्षिण एसियाभन्दा बाहिर बसेकोलाई चाहिँ एनआरएन भनिन्छ। कि 6 महिना तपाईँ बाहिर बस्नुभयो भने तपाईँ चाहिँ साधारण एनआरएन सदस्यमा गनिन्छ। तपाईँ म एनआरएन होइन भनेर त्यो तपाईँ भन्न चाहनुहुन्छ भने तपाईँ नेपालमा फर्कनुहोस् अनि एनआरएनबाट हट्न सक्नुहुन्छ, नत्र तपाईँ एनआरएनबाट हट्न सक्नुहुन्न। किन हाम्रो यो विधान, हाम्रो कानुनमा यो लेखिएको छ, यसबाट तपाईँ चाहिँ म एनआरएन होइन भन्न तपाईँले मिल्दैन। तर आज हामी किन यो एनआरएन अभियानलाई संसारका विभिन्न क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा पनि हामी एकदम सोच्न अत्यन्त आवश्यक छ। मैले यहाँ बारम्बार भनिराखेको पनि थिएँ कि म जापानमा 38 वर्ष बस्दा मेरो एउटा छिमेकीले मात्रै मलाई चिनेको थियो, मेरो नेपालका बुवामा र मेरो साथीले मात्रै मलाई चिन्ने थियो र वरिपरि मैले आफ्ना काम गरेका साथीहरूले मलाई चिन्ने थियो भने आज संसारको 56 राष्ट्रमा हामी सम्पूर्ण नेपालीलाई चिनाउने एउटा बाटो अभियान सफल भयो भन्ने म भन्दछु। तर पुरा सफल होइन, केही मात्रामा सफल छ, तर यो अभियान अगाडि बढ्दैछ। तर यसको लागि सम्पूर्ण तपाईँहरू तिमी म नभनिकन हामी भनेर अगाडि बढ्नु परिराखेको छ कि आज हामीले कमाएका एक दुई पैसाहरू, हामीले सिकेका एक दुईटा कुराहरू, हामीले देखेका कुराहरू, हामीले जानेका कुराहरू, यी कुराहरूलाई हाम्रो देशको लागि हामीले के गर्नुपर्छ र एउटा व्यक्तिले होइन, एउटा दुईटा व्यक्तिले होइन, सम्पूर्ण नेपालीको एउटा आवाजले गर्न सकिन्छ भन्ने विश्वासले नै यो अभियान सुरु गरेको हो। र आज यो अभियान बिस्तार बिस्तार बामे सर्नेबाट, हिँड्ने हिँड्नेबाट, देख्ने देख्नेबाट सोच्ने सम्म जब आइसकेको छ। अब हामीले गर्नुपर्ने काम प्रशस्त मात्रामा छ। किन छ भने आज म जापानबाट यहाँ आउँदाखेरि म मेरो पासपोर्टलाई यति पल्ट पल्टाएर हेरेँ कि यसले नक्कली पासपोर्ट ल्याएको हो कि भनेर यता र उता उल्टाएर हेरेँ, मैले चुप्पै लाएर बसेँ। हुन पनि हो। किन यो भएको भने हाम्रो देश गरिब छ, हामीलाई कुनै ठाउँमा जानको लागि भिसाको व्यवस्था गर्नुपर्छ, कुनै ठाउँमा जानको लागि हामीलाई चाहिँ अर्कै आँखाले हेर्छ, तर किन हाम्रो देश गरिब भएको हुनाले। अब हामी यो अभियानले संसारमा बसेका नेपालीहरूले हामीले अघि मैले भने हामीले कमाएका पैसाहरू, हामीले जानेका कुराहरू, हामीले सिकेका कुराहरू हाम्रो देशलाई धनी बनाउन सक्यो। जब देश धनी हुन्छ बल्ल हाम्रो पासपोर्टको महत्त्व हुन्छ। आज संसारका जुनै ठाउँमा जाँदाखेरि म नेपाली पासपोर्ट उल्टो र पाल्टो हेर्दाखेरि म यति दुःख लाग्छ। हामी गोजीभित्र पासपोर्ट हालेर इमिग्रेसनको नजिकमा जब पुग्दैन पासपोर्ट निकाल्दैन, नेपाली भनेर चिन्छ कि भनेर लाज लाग्दैन। तर वास्तवमा यो होइन कि आज यो लगानी, यो बुद्धि, यो कुराहरू जुन आइराखेका छन् खालि एउटा व्यक्तिगत स्वार्थीको लागि होइन, तपाईँले कमाएको पैसा सित्तैमा नेपाललाई दियो भनेको होइन, तर आज हाम्रो आवाज एउटै आवाज हुनु पर्यो, एउटै विचार हुनु पर्यो, एउटै सोचाइ हुनु पर्यो कि हामी हाम्रो देशको लागि के गर्छौँ भन्ने भावना। हामी काम गरिराखेका ठाउँलाई हामी कर्म, यो दुइटै जन्म। आज म तपाईँहरूलाई दुईटा के यो खुसीका कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा चाहिँ धेरै मात्रामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र अर्को चाहिँ एउटा ड्युल सिटिजनसिपको बारेमा मैले केही कुराहरू गर्न चाहन्छु, तपाईँलाई के प्रश्न गर्न चाहन्छु। यो एनआरएनको कार्ड दुई किसिमको कार्ड छ। एउटा नेपाली मुलुकको नेपाली, जो कि नेपाली नागरिकता लिइराखेको नेपालीहरू छ, उहाँहरूको लागि पाउने एउटा आइडी कार्ड छ भने अर्को एउटा नेपाली मुलुकको विदेशी नागरिकता, जो कि नेपाली नै हो तर बाध्यताले गर्दा के कारणवशले गर्दाखेरि नेपाली नागरिकता छोडेर विदेशी नागरिकता लिनु परिरहेको छ। तर यो नेपाली मुलुकको नेपालीको लागि म तपाईँलाई पहिला भन्न चाहन्छु कि नेपाली मुलुकको नेपालीले आइडी कार्ड लिएको खण्डमा तपाईँले नेपालमा लगेका मुद्राहरू, तपाईँले लगेर नेपालमा गरेका लगानीहरू, तपाईँले कमाएका पैसाहरू त्यो विदेशमा ल्याउन सकिन्छ। यदि त्यो आइडी कार्ड तपाईँसँग छ भने तपाईँले नेपालमा त्यो पैसा लिएर तपाईँले विदेशी मुद्रामा तपाईँले ब्याङ्कमा खाता खोलेर पनि तपाईँले राख्न सक्नुहुन्छ। तर अर्को नेपाली मुलुकको विदेशी नागरिकता भन्नाले तपाईँ नेपाली थियो तर तपाईँले बाध्यताले गर्दा विदेशी नागरिकता लिएको साथीहरूलाई नेपाल जाँदाखेरि एयरपोर्टमा भिसाको आवश्यकता पर्थ्यो भने 10 वर्षको भिसाको व्यवस्था गरिएको छ त्यसमा। दोस्रो कुरा के छ भने तपाईँले नेपालमा गएर लगानी गर्नुहुन्छ, तपाईँले कमाएका पैसाहरू नेपालबाट बाहिर ल्याउनको लागि त्यो सुविधा पनि त्यो कार्डमा छ। अर्को त्योभन्दा महत्त्वपूर्ण अचल सम्पत्ति, विदेशी नागरिकले नेपालमा घर जग्गाहरू कुनै किन्ने सम्भव छैन, तर त्यो एनआरएनको आइडी कार्ड यदि तपाईँसँग छ भने त्यो कार्डबाट चाहिँ तपाईँले नेपालमा अचल सम्पत्ति राख्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ भने त्यस्तो किसिमको सुविधा चाहिँ यसमा चाहिँ भएको हुनाले तपाईँले एनआरएन आइडी कार्ड चाहिँ म लिनुको लागि म अनुरोध पनि गर्दछु। तर के त्रुटिहरू छ त्यसमा, के त्रुटि छ भने एक नेपाली मुलुकका विदेशी नागरिकहरूलाई चाहिँ 500 US dollar तिर्नु पर्दाखेरिमा धेरै महँगो भयो भने आवाज आइरहेको छ र नेपाली मुलुकका नेपालीको लागि $50 छ। एउटा नेपाली मुलुकको नेपालीको लागि चाहिँ 3500 रुपियाँ, नेपाली मुलुकका विदेशी नागरिकहरूलाई चाहिँ $3500 हुँदाखेरि धेरै महँगो भएको भनेको हुनाले हामीले परराष्ट्र मन्त्रालयमा चाहिँ यो घटाउनको लागि यी कुराहरू चाहिँ अगाडि बढाइसकेको छ। तर दुःख लाग्दो कुरा नेपालको राजनीतिक क्षेत्रमा यी धेरै गडबडहरूले गर्दा हाम्रो कामहरू पनि धेरै ढिला भइरहेको छ। अर्को दोस्रो कुरा, यो तपाईँले बारम्बार सुनिराख्नु भएको थियो ड्युल सिटिजनसिपको बारे, दोहोरो नागरिकताको बारे तपाईँले सुनिराख्नु भएको थियो। एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने हाम्रो माग हो। तर अस्ति भर्खरै नेपाल सरकारले 27वटा पार्टीले हामी दोहोरो नागरिकता दिन्छौँ भनेर उहाँले हस्ताक्षर गरिसक्नु भएको हुनाले यो दोहोरे नागरिकता चाहिँ नयाँ संविधानमा आउनेछ भन्ने मलाई विश्वास छ र आशा छ। यो पक्का पनि हाम्रो सपना पुरा हुनेछ भन्ने मलाई विश्वास छ। तर त्यसमा चाहिँ तपाईँहरू यो चाहिँ एउटा खुसीको कुरा चाहिँ म सुनाउन चाहन्छु। अर्को यो एनआरएनको संस्था दर्ताप्रति केही एनआरएनको अहिलेसम्म संस्था दर्ता हुन सकेको छैन, तर यो ग्लोबल कन्फरेन्स यो अक्टोबरको 12, 13, 14मा 3 दिनको हाम्रो ग्लोबल कन्फरेन्स छ। त्यो ग्लोबल कन्फरेन्ससम्म चाहिँ हामीले चाहिँ संस्था दर्ता गर्नुको लागि अगाडि बढिरहेका छौँ। त्यसको लागि 25 देशका एनआरएनका साथीहरूले एनआरएनका कार्ड 50वटा, एक देशबाट दुई दुईवटा कार्ड हामीले पेस गर्यो भने त्यो तुरन्त दर्ता हुने पक्षमा गइरहेका छौँ र आवश्यक एनआरएनको यो पनि छिटो नै दर्ता हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र अर्को म छोटोमा छोटो भन्नुपर्ने कुरा धेरै छ, तर उहाँले चाहिँ एकदम मलाई यता हेरिराख्नु भएको हुनाले त्यो नसिद्ध्याएको नहुनेछ। तर एनआरएनको यो एउटा मोमेन्टमा के भइरहेको छ भने चाहिँ हाम्रो 56 देशमा चाहिँ एनआरएनको सङ्गठन गठन भइसकेको छ र हाम्रो देशमा चाहिँ कसरी त्यो ब्रिजको काम गर्ने काम अहिले भइरहेको छ, जो कि तपाईँले भन्नुहोस् एउटा अमेरिकामा बसेको साथीले त्यहाँका एनआरएन साथीहरूले त्यहाँको एनजिओहरू, त्यहाँको सरकारहरू, त्यहाँका विभिन्न किसिमका संस्थाहरूलाई त्यहाँबाट नेपालको सरकार, नेपालका एनजिओहरू, नेपालका विभिन्न कुराहरूलाई चाहिँ हामी जोड्ने एउटा ब्रिजको रूपमा चाहिँ अगाडि बढिरहेको छौँ। 56 देशबाट हामी ब्रिज बनाएर त्यो सम्पूर्ण नेपाल र त्यो देशको बिचमा चाहिँ सम्बन्ध बढाइराखेको छ। र मैले एउटा उदाहरणको लागि यदि हामीले 56 राष्ट्रबाट प्रत्येक देशबाट एक कुन्टा मात्र उद्योग धन्दाहरू एउटा हामीले के काम गर्न सक्यो भने 56वटा कामहरू आउँछ। हामी एनआरएन बढाउने होइन, हामी एनआरएन घटाउनेतर्फ गइरहेका छौँ। एनआरएन घटाउनुको अर्थ कि नेपालमा रोजगारहरू चाहिँ बढाउनु पर्छ भन्नेतर्फ हामी यो अभियानबाट गइरहेका छौँ। अब अरू कुराहरू गर्दाखेरि म अब तपाईँहरूको समयले गर्दा मैले धेरै बोल्न सकिएन, तर पनि तपाईँहरूसँग यो इन्टरेक्सन प्रोग्राममा तपाईँहरूले कुनै पनि प्रश्नहरू छ भने मलाई प्रश्न गर्नुहोस्, म त्यो प्रश्नको जवाब दिन तयारी छु। र अन्तिममा म यही भन्न चाहन्छु कि तिमी म नभनौँ, हामी भनौँ, हाम्रो देश हो, हामीले नै के गर्नुपर्छ भनी सोचौँ भन्दै म तपाईँहरूलाई यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
त्यसै गरी महामहिम राजदूत टङ्क कार्कीज्यूलाई,
NRN, sorry, NRN.
हजुर पनि एनआरएन भयो नि।
होइन, म 1200 दिन भयो भन्दा बढी भइसक्यो, मेरो बारेमा कुरै गर्नु।
त्यसै गरी कोरियाबाट पाल्नुभएका आइसिसी सदस्य गङ्गा राईज्यूलाई पनि स्वागत तथा मायाको चिन्ह दिइदिनु हुन अनुरोध गर्दछु।
एनआरएन हङकङका दोस्रो अधिवेशनका प्रमुख अतिथि आइसिसी प्रेसिडेन्ट देवमान रचनज्यू, महामहिम टङ्क कार्कीज्यू, महावाणिज्य दूत विनोद उपाध्यायज्यू, मञ्चमा आसीन हाम्रा विशेष अतिथिज्यूहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै यस तेस्रो अधिवेशनलाई सफल पार्नको निम्ति आफ्ना बहुमूल्य समय लिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गैर आवासीय दाजुभाइ दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरूमा गैर आवासीय नेपाली सङ्घ हङकङको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज थाहै नपाई मेरो दोस्रो कालको पनि कार्यकालको पनि अन्तिम समयमा आइपुगेको आफूलाई त्यति साह्रो आभास पनि भएन र एनआरएनका विषयमा पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। यसमा म फेरि तपाईँहरूको समय लिन चाहदिनँ र मात्र आफ्ना हङकङको यो 15 वर्षको यात्राका केही दुई चार क्षणहरू म यहाँहरूसँग चाहिँ बाँड्न गइरहेको छु। आजभन्दा झन्डै 15 वर्ष अगाडि म आफ्नो श्रीमतीसँग एउटा सुटकेस, एउटा झोला अनि युएस डलर 1500 लिएर म र मेरो परिवारको भविष्य बनाउँछु भन्ने एउटा ठुलो आकाङ्क्षा, एउटा ठुलो चुनौती अनि सङ्घर्षसँगै काइटक एयरपोर्टमा ओर्लिएको हिजो जस्तै लाग्दछ। अनि समयको गतिसँगै अगाडि बढ्दै गएँ र मैले सधैँ सोच्थेँ म र मेरो परिवार, र धेरै सङ्घर्ष गरियो, सायद भाग्यले दुई चार रुपियाँ पनि कमायो होला, डलर भनौँ कमायो होला। र पछि हुँदा हुँदा मेरा श्रद्धेय दाइ हुनुहुन्छ एकेन्द्र गुरुङ, उहाँ अहिले युकेमा हुनुहुन्छ र उहाँले भन्नु यति लो अब तिमी समाजसेवामा लाग्नुपर्छ, हेर पैसा मात्र कमाएर हुँदैन, आफ्नो चाहिँ समाजको लागि पनि के गर्नुपर्छ भन्ने उहाँले मलाई एउटा सुझाव दिनुभयो। त्यसपछि हाम्रो एनआरएनको गतिविधि बढिरहेको थियो। त्यसपछि साथीहरूलाई मलाई एनआरएनमा आउने एउटा मौका दिनुभयो र त्यति बेलासम्म पनि मलाई सधैँ के लाग्थ्यो भने म हङकङमा सायद 5-6 वर्ष बस्छु होला, 15-20 लाख कमाउँछु होला र नेपालमा गएर आनन्दसँग बस्नु भन्ने सधैँ मेरो सोच, सधैँ मेरो सपना नै त्यो हुन्थ्यो। तर पछि अहिले एनआरएनमा जुन आफूलाई ल्याएँ, एनआरएनको कदममा कदम मिलाएँ र बल्ल मैले बुझेँ कि देश भन्ने के हो। म जति पढौँ, म जति धनी हौँ, म जति पनि अगाडि बढौँ, तर जबसम्म हाम्रो देश बन्दैन हामी कहिले पनि अगाडि बढ्दैनौँ। तपाईँले ब्याचलर डिग्री, मास्टर्स गर्नुहोस्, देश नभएसम्म अघि पूर्व साथीले भन्नुभयो तपाईँको हरियो पासपोर्ट कोटाइ कोटाइ हुन्छ। तपाईँले करोडै कमाउनुहोस्, अरबौँ कमाउनुहोस्, फेरि पनि कुनै पनि ठाउँको कुनै पनि इमिग्रेसनमा जाँदा तिमी नेपाली भनेपछि अर्को लाइन नजर हामीलाई आएको हुन्छ। गर्दा म भन्न चाहन्छु कि आज हामीले आफूलाई होइन देशलाई सम्झाउनु पर्ने रहेछ र जबसम्म नेपाल बन्दैन हामी कहिले पनि माथि बन्दैनौँ।
जबसम्म हाम्रो हरेक पासपोर्ट चाहिँ नि महत्त्व बढ्दैन, हामी कहिले पनि माथि बढ्न सक्दैनौँ। र यसको निम्ति हामीले विगतका दिनहरूमा धेरै कार्यक्रमहरू गऱ्यौँ र अहिले नेपाल पर्यटन वर्ष 2011 को ठुलो हुरी आइरहेको छ। त्यसमा पनि हामीले हात नमिलाएको होइन, हामीले पनि कदम नचालेको होइन। तर एउटा दुईवटा मलाई कुरा राख्न मन लाग्छ। हामीले एनआरएन डे 10 अक्टोबर 2010 को दिनमा काउलुन पार्कमा भव्य कार्यक्रम राखेका थियौँ र त्यसमा एनटिभीका साथीहरूले पनि हाम्रो पनि त्यहाँ दरिलो सहभागिता हुनेछ, हामी पनि आएर प्रदर्शन गर्नेछौँ भन्ने उहाँहरूले हामीलाई जुन खालको वचन दिनुभएको थियो, दुःखको साथ जब चाहिँ नि कार्यक्रमको समय आयो उहाँहरूबाट हामीले स्पोन्सर पाएको छौँ, त्यसलाई म धन्यवाद भन्न चाहन्छु। तर जुन खालको सक्रियता हामीले आशा राखेको थियौँ त्यो पाउन सकिएन र फेरि पनि त्यो भन्दैमा हामीले यसलाई अगाडि बढाउन हुन्न भन्ने हाम्रो चाहिँ त्यो विचार होइन। र यसै गरी अब अहिले हाम्रा महामहिम टङ्क काकोजीले एउटा खुसीको खबर ल्याउनु भयो, फेरि संविधान लेख्ने 3 महिना थपियो अरे। अब यो थपिने क्रम यस्तै हो कि अब 3 महिना चाहिँ पक्का बन्छ, यो पनि एउटा ठुलो चाहिँ प्रश्नको सोच छ। गर्दाखेरि अब देशमा यस्तै खालले हामीलाई दङ्ग्याउने र सानो केटाकेटीलाई ललिपप दिएर फकाउने जस्तो काम नभइकन सबै देशका नेताहरू र जुन संविधान सभा हुनुहुन्छ सबै हाम्रा सभासदज्यूहरूले अवश्य पनि यसलाई एकदमै सिरियसली लिएर अब चाहिँ यसपालि एउटा देशको दिशा देखाउने जुन संविधान लेख्नुहुन्छ भन्ने कुरामा हामी सबैलाई विश्वास लागेको छ। र यस मेरा कार्यकालमा मैले जानी नजानी सकि नसकी एनआरएन हङकङलाई यहाँसम्म ल्याउने मैले जमर्को गरेँ र त्यसमा अवश्य पनि कमी कमजोरीहरू होलान्। यसमा सबै मेरा हङकङमा रहेका एसोसिएसनका सबै साथीहरूको जुन सहयोग छ त्यसलाई म मेरो अन्तरात्माबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिडियाका हाम्रा साथीहरू उहाँले सधैँ एनआरएनलाई मद्दत गर्नुभएको छ र एकचोटि बहिष्कार पनि गर्नुभयो, तर बहिष्कार गरेर पनि आखिर एउटै ठाउँ भएपछि हामी मिल्नै पर्छ भन्ने शिक्षा हामी सबैले पाए जस्तो लाग्छ र त्यसलाई पनि म नेगेटिभ लिँदा म पोजिटिभ नै लिन्छु। र त्यसै गरी मेरा आर्मीका नम्बरी साथीहरू उहाँहरूले नै गर्दाखेरि मलाई एनआरएनमा उभ्याइदिनु भयो र उहाँहरूकै सल्लाह सुझावले आज दुई चार शब्द पाइला हिँड्न सके जस्तो मलाई लाग्दछ। र त्यसै गरी मैले बिर्सन नहुने मेरो परिवार, कहिले कहिले म रात बिरात एनआरएन भनेर मिटिङ गरेर ढिलो आउँदाखेरि पनि सधैँ मेरो यो कार्यव्यस्तता, मेरो यो जुन संस्थाको जुन कमिटमेन्टलाई बुझेर मलाई सधैँ समर्थन, सधैँ मलाई ब्याकिङ गरिराख्यो। मेरो श्रीमती, मेरो दुईवटा नानीहरू, सायद कुनै बेला मैले समय दिन सकेन होला, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने एनआरएन हामी सबैको साझा संस्था हो र यसमा हाम्रा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यदि एनआरएनमै बस्ने इच्छा छैन भने या त हामी नेपाली नै होइन भनेर आफूलाई चाहिँ त्यो डिक्लेयर गर्नु पर्यो, नत्र भने नेपालमा 6 महिनाभन्दा ज्यादा बस्नु पर्यो। गर्दाखेरि हामी बाहिर बसिरहेका छौँ। एनआरएनले मलाई जहाँसम्म लाग्छ यसले कसैलाई पनि नराम्रो अथवा कुनै खालको दुःख यातना दिए जस्तो लाग्दैन। र उहाँले भनिहाल्नुभयो अहिले हामी रहरले हेर्न करले विदेशमा बसेका छौँ, एनआरएनको परिचय पत्र आएको छ, अहिले यसलाई हामीलाई धेरै क्षेत्रमा एउटा खुलापन दिएको छ, हामीलाई आउनु जानु कुनै समस्या छैन, देशमा आफ्नो चल अचल सम्पत्ति राख्नु कुनै समस्या छैन। गर्दा त्यसै गरी एकपटकको नेपाली सधैँको नेपाली हाम्रो जुन अर्को दोहोरो नागरिकताको कुरा छ यसमा पनि नेपालको हाई टास्क फोर्सले स्वीकृति गरेको छ र यो पनि अब हामीले छिटै पाउँछौँ भन्ने आशा गरौँ। र अन्त्यमा एनआरएनका कार्य समितिका मेरा सबै साथीहरू जसले मेरा हरेक पाइलामा हरेक शब्दमा उहाँले सहयोग दिनुभयो, सल्लाह सुझाव दिनुभयो मेरा एडभाइजरहरू, र यहाँहरूको यो सधैँको यो कन्टिन्यू सपोर्टलाई मेरो फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने कार्य समितिले मैले गर्न नसकेका केही बाँकी कामहरू र यो एनआरएनलाई अझै पनि अर्को उचाइमा पुर्याउनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। साथै यहाँहरूको सफलताको कामना गर्दै र यो अहिलेको एनआरएनको कार्य समिति यही विघटन भएको म घोषणा गर्न चाहन्छु।
र साथै हाम्रो अध्यक्ष मण्डल स्टियरिङ कमिटीको पनि म यहाँ नाम बताउन गइरहेको छु। र यस स्टियरिङ कमिटीका चेयरम्यान हुनुहुन्छ हाम्रा एनआरएन आइसिसी चेयरम्यान देवमान पराजुलीज्यू र यसका सेक्रेटरी अथवा सचिव हुनुहुन्छ मिस्टर दासुराम पराजुलीज्यू र यसका सदस्यहरूमा NRN ICC member mister Ganga Rai, Korea ICC member, त्यसै गरेर अर्को हाम्रो अति नै घनिष्ठ मित्र मिस्टर उत्तरमान लिम्बूज्यू, उहाँ अर्को मेम्बर हुनुहुन्छ। त्यसै गरी अर्का सदस्यमा हाम्रा ICC member, Hong Kong ICC member mister Krishna पाण्डेज्यू। र यो सबै कार्यहरू उहाँलाई हस्तान्तरण गर्दै म पनि यहाँहरूबाट अब बिदा लिन चाहन्छु। त्यसलाई फेरि पनि यहाँलाई धेरै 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 धन्यवाद।